2 वर्ष पछाडि बल्ल उहाँ चाहिँ यो वास्तविकता हो रहेछ, हाम्रो पहिचान वास्तवमा कुलुङ रहेछ, हामी चाहिँ जस्ता धेरै किराँतीहरूको पहिचानहरू चाहिँ हराउँदै गएको रहेछ भन्ने कुरो जब उहाँको आफ्नो स्टडी थाहा पाउनुभयो, त्यस पछाडि उहाँ लागिसके पछाडि तन मन धन सबै धन समेत पनि उहाँले लगाउनु भयो।
सङ्गम सहकारीको तर्फबाट मैले यो उहाँको जान परिवारलाई हस्तान्तरण गर्दैछु। सन्ताप यस घडीमा सबै मर्माहत भएका छौँ। जे भए पनि सहजै पर्ने नियतिको खेलमा शोकाकुल उहाँका सबै परिवार तथा आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गीय इन्द्रबहादुर होनिती कुलुङको आत्माले शान्ति पाउन् भनी कामना गर्दछौँ। सङ्गम सहकारी मञ्च बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दिल्ली बजार।
उपस्थित सम्पूर्ण आजको यो दुःखद घडीमा इलाम जिल्ला कन्याम 7मा जन्मेर हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरूको लागि, किराँती समुदायको लागि अधिकारको पक्षमा
सङ्गम सहकारीको तर्फबाट मैले यो उहाँको जान परिवारलाई हस्तान्तरण गर्छु। स्वर्गीय इन्द्रबहादुर होनिती कुलुङको आत्माले शान्ति पाउन् भनी कामना गर्दछौँ। सङ्गम सहकारी मञ्च बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दिल्ली बजार।
उपस्थित सम्पूर्ण आजको यो दुःखद घडीमा इलाम जिल्ला कन्याम 7मा जन्मेर हाम्रा किराँती दाजुभाइ दिदी
सङ्गम सहकारीको तर्फबाट मैले यो उहाँको जान परिवारलाई हस्तान्तरण गर्दैछु। जन्ममिति 2015 मङ्सिर 30 गते, कन्याम इलाम, स्वर्गारोहण विक्रम सम्वत 2079 भाद्र 24, काठमाडौँ। स्वर्गीय इन्द्रबहादुर होनिती कुलुङ यस धरतीमा जन्म लिएर आएपछि सबैले एक दिन यस धराबाट बिदा हुनु नै पर्दछ। यो जीवनको परम कर्तव्य हो। सङ्गम सहकारी मञ्च बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक सदस्य तथा यस संस्थाका सल्लाहकार इन्द्रबहादुर होनिती कुलुङज्यूको मिति 2079 भाद्र 24 गते शुक्रबारका दिन यस लोकको कार्य पूरा गरी जानुभएको शोक सन्ताप यस घडीमा सबै मर्माहत भएका छौँ। जे भए पनि सहजै पर्ने नियतिको खेलमा शोकाकुल उहाँका सबै परिवार तथा आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गीय इन्द्रबहादुर होनिती कुलुङको आत्माले शान्ति पाउन् भनी कामना गर्दछौँ। सङ्गम सहकारी मञ्च बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दिल्ली बजार।
उपस्थित सम्पूर्ण आजको यो दुःखद घडीमा इलाम जिल्ला कन्याम 7मा जन्मेर हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरूको लागि, किराँती समुदायको लागि अधिकारको पक्षमा निरन्तर निशर्त लागिराख्नुभएका हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा गुरु, हाम्रा अभिभावक आज नचाहेर अन्यायमा हामी बिताउन पुगेका छौँ। यस दुःखद घडीमा किराँत महासंघ लगायत सम्पूर्ण किराँती सदस्य संस्थाहरूको तर्फबाट उहाँहरूप्रति किराँत महासंघ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। किराँत महासंघलाई हरेक कुरामा विचार खटेर आफ्ना तन मन दिएर हामीलाई चाहिँ डोर्याउनु हुने हाम्रो अग्रज आज गुमाउनु पर्दाखेरि हामीलाई दुःख लागेको छ। यही थलोबाट हामी उद्घोष गर्छौँ कि इन्द्र सर बितेको भाद्र 24 गते शुक्रबारको दिनलाई आगामी वर्षदेखि हामी निरन्तर उहाँलाई सम्झिने दिनको रूपमा किराँत महासंघले पहिचानको मुद्दामा हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर उहाँको चाहिँ हरेक वर्ष हामी चाहिँ सम्झना गर्ने गरी किराँत महासंघले यो चाहिँ अटोट कार्यक्रम निरन्तर रहनेछ भन्दै कुल परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै संयुक्त रूपमा चाहिँ यो किराँत महासंघको सानो झण्डा अर्पण गर्दछौँ।
सम्झनामा रहिरहने कार्य इन्द्र दाईले गर्नुभएको छ। त्यो हुनाले तपाईँ सबैजना उपस्थित हुनुभएको छ।
2015 साल मङ्सिर 30 गतेको दिन उहाँको जन्म स्वर्गीय पिता दिल्लीमान कुलुङ, त्यसैगरी माता पञ्चमाया बन्तावाको कोखबाट उहाँको जन्म भएको थियो। त्यो दिनलाई हामीले स्वर्ण दिन भनेर हामीले सम्झिने गरेका छौँ, किनभने उहाँले यो बीचमा हाम्रो समुदायको लागि, कुलुङ समुदाय मात्रै नभएर समग्र नेपालको आदिवासी जनजाति आन्दोलनको लागि, पहिचानको मुद्दाको लागि उहाँ अहोरात्र खट्नुभयो। हामी सबैलाई थाहा छ, उहाँले आफ्नो व्यक्तिगत परिवारको सम्बन्ध, व्यक्तिगत जिम्मेवारी भन्दा जहिले पनि माथि उठेर संस्थाको लागि जहिले पनि लागि पर्नुभयो। त्यसकारण उहाँलाई हामी सम्झिरहनेछौँ। अहिले हाम्रो दाइले पनि भनिसक्नु भएको छ, किराँतीको लागि त्योभन्दा पनि पर गएर समग्र आदिवासी जनजातिको लागि उहाँले गर्नुभएको योगदानहरू, त्यसै गरी उहाँले गर्नुभएको कर्मले गर्दाखेरि उहाँ हाम्रो बीचबाट भौतिक रूपमा टाढा जानु भए पनि, अस्ताउनु भए पनि, उहाँले गर्नुभएको कामको हिसाबले, उहाँले हामीलाई देखाउनु भएको सपनाको हिसाबले हामी जहिले पनि उहाँसँगै रहिरहनेछौँ।
इन्द्र कुलुङजीले परिवार त्याग्नुभयो र जीवन नै उहाँले चाहिँ हाम्रो लागि अर्पण गर्नुभयो। लाइफ लिबर्टी लाइफ र लिबर्टी भन्छ कसरी दार्शनिकहरूले जीवन र अधिकारको लागि उहाँले जुन योगदान दिनुभयो, उहाँले जुन प्रेरणा दिनुभयो, उहाँको यो महान प्रेरणालाई हामीले कहिले अक्षरले सुनौलो अक्षरले लेख्न पाऊँ र यो हाम्रो मरण प्राकृतिकै हो, तथापि पनि उहाँ जस्तो एउटा मभन्दा धेरै कति 62 वर्ष भयो, 64 वर्ष पुगेको मानिसको यस्तो गर्ने हामी सबैलाई मलाई ज्यादै खुसी लाग्छ। उहाँ एउटा जो निस्वार्थ, अघि साथीहरूले भन्ने एउटा कर्तव्यनिष्ठ निष्ठावान व्यक्ति हामीले गुमायौँ है। उहाँ जस्तो मैले मान्छे अहिलेसम्म इमान्दारसाथ खोजिरहेको छु, भेटेको छुइनँ। परिवार त्यागेर, सम्पत्ति त्यागेर, आफ्नो सुख सुविधा त्यागेर, स्वास्थ्य त्यागेर, सायद उहाँ चाहिँ दबाई खाएर यस्तो रोग लाग्दैन थियो होला उहाँलाई, यस्तो जटिल रोग लाग्दैन थियो होला। उहाँको परिवारले पनि हेरचाह गर्छ, तर उहाँको भाइहरू, उहाँको बुहारीहरूले पनि उहाँको हेरचाह गर्नुभयो। उहाँलाई पनि म एउटा महान व्यक्ति सम्झन्छु। उहाँले पनि योगदान गर्नुभयो हो। कुलुङजीको, इन्द्रजीको प्रत्यक्ष योगदान थियो भने उहाँको पनि त अप्रत्यक्ष योगदान छ नि। र उहाँको परिवारप्रति जसरी आज इन्द्र कुलुङलाई भावपूर्ण श्रद्धाञ्जली दिनुभएका छौँ, त्यस्तै शोक संवेदना प्रकट गर्दछौँ। र हामी सबै जति उपस्थित भएका छौँ, हामी तपाईँहरूलाई म के भन्छु भने हाम्रा नेपालमा हाम्रा अधिकार स्थापित गर्नको लागि चाहिँ आदिवासी जनजातिका लागि लड्नको लागि हामी एकजुट हौँ। एकजुट भयौँ भने हामीले कसैले पनि हराउन सक्दैन। हामी यो देशका आदिवासी, कसैले मूलवासी पनि भन्छौँ, यो देशका हामी भूमिपुत्र हौँ। हामी आज यही देशमा बसेर भिखारी भएका छौँ। हामीलाई यति अधिकार दिनुहोस् न भनेर मागिरहेको छौँ।
ए साथीहरू, अब चाहिँ
हामी अधिकार माग्ने होइन, दिनेको रूपमा पुग्नको लागि हामी सब एकजुट हौँ। यसको लागि सबैसँग म हार्दिक अनुरोध गर्दछु है।
त्यसको एउटा भिन्न आदिवासी हो भन्ने विषयमा जब हामीले कुरा उठाउँदै गर्दाखेरि इन्द्रजी एक्सनेटमा काम गर्नुहुन्थ्यो र उहाँसँग मेरो भेट भयो र मैले उहाँलाई यो पहिचानको विषयमा, जातीय पहिचान र आदिवासी पहिचानको विषयमा उहाँलाई कुराकानीहरू गर्दा सुरुमा उहाँले यो विषयलाई त्यति विश्वास गर्नु भएन। उहाँले त्यसपछि आफै अध्ययन गर्नुभयो। त्यसपछि 2 वर्ष पछाडि बल्ल उहाँ चाहिँ यो विषयमा उहाँले चाहिँ एउटा यो वास्तविकता हो रहेछ, हामी वास्तवमा अन्यायमा परेको रहेछ, हाम्रो पहिचान वास्तवमा कुलुङ रहेछ, हामी चाहिँ जस्ता धेरै किराँतीहरूको पहिचानहरू चाहिँ हराउँदै गएको रहेछ भन्ने कुरो जब उहाँको आफ्नो स्टडीबाट चाहिँ उहाँले चाहिँ जब थाहा पाउनुभयो, त्यस पछाडि उहाँ लागिसके पछाडि तन मन धन सबै धन समेत पनि उहाँले लगाउनु भएको छ।
र त्यस पछाडि कुलुङ सङ्घले छलाङ लगाएको के अरे हाम्रो सङ्गठन विस्तारहरू पनि व्यापक हाम्रो गाउँ गाउँमा चाहिँ नि हाम्रो सङ्गठनहरू विस्तार भयो, सङ्गठित भयो, हाम्रा कुलुङहरू सचेत भए, हाम्रा युवा साथीहरू चाहिँ नेतृत्वमा आउनुभयो, उहाँहरूले पनि गाउँ गाउँमा गर्नुभयो। र उहाँले मैले वास्तवमा काठमाडौँमा मात्रै आवाज उठाएको थिएँ, तर उहाँले गाउँ गाउँमा पुगेर, घर घरमा पुगेर, टोल टोलमा पुगेर उहाँले यो कुराहरूलाई सचेत गराउनु भयो। र आज हामी सम्पूर्ण कुलुङहरू र कुलुङहरू जस्तै आफ्नो पहिचान बोक्ने, आदिवासीको पहिचानको चाहिँ खोजी गर्ने, त्यसको लागि सङ्घर्ष गर्ने अभियानमा लाग्ने आज विश्वव्यापी रूपमा चाहिँ आन्दोलित छ। त्यसो हुँदाखेरि उहाँ नभएको भए आज हामी यो कुलुङ र किराँत महासङ्घ लगायत सम्पूर्ण यो यसरी पहिचानको मुद्दालाई अगाडि बढाउने तमाम जाति जनजातिहरू चाहिँ वास्तवमा धेरै उहाँ चाहिँ हतोत्साही भएर, मनोबल कमजोर भएर बसिरहनु भएको थियो। तर उहाँको जुन अथक प्रयासले गर्दाखेरि सङ्गठन पनि मजबुत भयो र विश्वव्यापी रूपले यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा मुद्दाको रूपमा स्थापित भयो। र अहिले यो संयुक्त राष्ट्र सङ्घको यो हाम्रो आदिवासी जनजातिको मानव अधिकार क्षेत्र हेर्ने एउटा स्पेसल ऱ्यापोर्टर भन्ने हुन्छ, त्यो ऱ्यापोर्टरले समेत सरकारलाई सोधी गरेको छ, खोजी गरेको छ, प्रश्न गरेको छ कि यहाँका आदिवासी जनजातिहरूले पहिचान मागिरहेका छन्, त्यो पहिचानको विषयमा किन चाहिँ त्यसको चाहिँ के भइरहेछ भनेर सोधी खोजी गर्ने भइरहेछ। त्यसले गर्दाखेरि आज हामी जति पनि हामी आत्मबलका साथ, आत्मविश्वासका साथ, पहिचानको कुराहरूलाई निर्धक्कता साथ हामी आज कुलुङ, फुलुङ, खालिङ, बाइङ, बान्ताबा, जेरम लगायत तराई क्षेत्रकाहरूले भन्नुहुन्छ भने केवारा होइन लगायत तमाम 44वटा आदिवासी जनजातिहरू अहिले आफ्नो पहिचानको निम्ति लडिरहेको छ। त्यसलाई नेतृत्व गर्ने, त्यसलाई चाहिँ एउटा प्रेरणादायी दिने को रूपमा चाहिँ उहाँनिर हाम्रो इन्द्रजी हुनुहुन्थ्यो। र उहाँको अहिले यो असामयिक निधनले निश्चय रूपले पनि हामी सबैलाई, कुलुङ समुदायमा मात्रै होइन, सम्पूर्ण पहिचानवादी समुदायहरूलाई र एउटा यो पहिचान भनेको कुरो एउटा समग्र समाज निर्माण र एउटा राष्ट्र निर्माणको निम्ति र राज्यले अवलम्बन गरेको नेपालको संविधानले दिएको अधिकारहरू समेतलाई चाहिँ यसले कार्यान्वयन गर्ने दिशामा उहाँ लागि परिरहनु भएको थियो। र उहाँको निधनले हामी सबै दुखित छौँ। तर यो अब एउटा प्रकृतिको नियम हो, संसारबाट हामी आउँछौँ जानु, यो एउटा स्वाभाविक नियतिको खेल भएको हुँदाखेरि यसलाई हामीले एउटा उहाँले जुन योगदान दिनुभएको छ त्यसको लाई एउटा प्रेरणाको रूपमा लिने, आज हामी जति पनि यहाँ भेला भएको छौँ त्यसलाई एउटा शक्तिको रूपमा यसलाई बदलौँ र यसलाई चाहिँ आगामी दिनमा उहाँले सोचेको जुन छ त्यो कुराहरूलाई चाहिँ लक्ष्य लिएको जुन कुराहरू थियो, उद्देश्य जुन राख्नु भएको थियो त्यसलाई पुरा गर्नको निम्ति तपाईँ हामी सबै प्रण गरौँ। यति भन्दै म यहाँहरू सबैलाई यो हार्दिक श्रद्धाञ्जली सभामा आएर यहाँले हाम्रो चाहिँ एउटा इन्द्रजीप्रति यो किसिमको जुन एउटा के अरे माया देखाउनु भयो अथवा चाहिँ एक किसिमको चाहिँ अब यो उहाँहरूलाई चाहिँ एउटा श्रद्धा दिनुभयो, त्यसको लागि हामी नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समिति लगायत सम्पूर्ण समुदायहरूको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु।